खालि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सामान्य भ्रष्टाचारको विरुद्धको अभियान मात्रै होइन। हाम्रो अध्यक्ष कमरेडको नेतृत्वमा जब हामीले नेपालमा सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न गर्यौं र नेपाल अब समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्यौं भन्ने निष्कर्ष निकाल्यौं, त्यतिखेर हामीले अर्को निष्कर्ष पनि निकाल्यौं। त्यो हो नेपालको अहिलेको पुँजीवाद, राष्ट्रिय पुँजीले नेतृत्व गरेको प्रगतिशील पुँजीवाद मूल चरित्र बनिसकेको अवस्थामा छैन। यसको मूल प्रवृत्ति अहिले दलाल तथा नोकरशाह पुँजीवाद छ। त्यसकारणले नेपाललाई समाजवादको आधार तयार गर्ने गरी समृद्ध नेपाल बनाउने हो भने दलाल तथा नोकरशाह पुँजीपति वर्गमाथि, पुँजीवादमाथि आक्रमण गर्नुपर्छ, तिनलाई परास्त गर्नुपर्छ, राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ, उत्पादक शक्तिको विकास गर्नुपर्छ, उत्पादनको वृद्धि गर्नुपर्छ, स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्र बनाउनुपर्छ भन्यौं। त्यसको लागि थियो त्यो सुशासनको अभियान। वास्तवमा सुशासनको अभियान दलाल तथा नोकरशाही पुँजीवाद माथिको प्रहार थियो। वर्ग सङ्घर्षको आजको विशिष्ट अवस्थामा सठिक अभिव्यक्ति थियो। यसलाई यस रूपमा बुझ्न जरुरी छ र त्यो अभियान हामीले सञ्चालन गर्ने क्रममा नयाँ आशा पैदा भएको थियो, नयाँ विश्वास पैदा भयो। त्यही देखेर भ्रष्टाचारका मतियारहरूले र दलालहरूले हाम्रो सरकारलाई अपदस्थ गर्यो गणितीय खेलको आधारमा र आज भ्रष्टाचारीहरूको सरकार बनेको छ। अहिले कुनै हामीले जोड घटाउ गर्नै नपर्ने, चस्मा लाएर हेर्नै नपर्ने, सबैले प्रश्न भएको छ, यो सरकार भनेको भ्रष्टाचारीहरूको सरकार हो, भ्रष्ट सरकार हो, निरङ्कुश सरकार हो, छलकपट र षड्यन्त्र गर्ने सरकार हो। यो सरकारले अहिलेको क्रियाकलाप जारी राख्यो भने देश झन सङ्कटमा फस्नेवाला छ, झन बढी देशले दुःख पाउँछ, नेपाली जनताले दुःख पाउँछ। त्यस कारणले गर्दाखेरि हामीले अहिले यो अभियान चलाइराखेका छौँ। हामीले यस सन्दर्भमा अर्को प्रतिबद्धता पनि यो साथसाथै तपाईँहरूसँग त्यस कारणले गर्न चाहन्छौँ। हामीले नेपाली काङ्ग्रेस र एमाले प्रतिनिधित्व गरिरहेको यथास्थितिवादको प्रवृत्तिको विरुद्ध सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा हाम्रो अभियान आज सरकारमा छैनौँ, तर।